आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण मित्रहरूमा अभिवादन, जय मसीह, नमस्कार। संसारमा मानव जातिको लागि सबैभन्दा महान कुरा के होला? सबैभन्दा महान कुरा प्रभु येशूसँगै रहन पाउनु हो। मत्ती 8 अध्यायको 23 देखि 27 पदमा पवित्र बाइबलमा यस्तो लेखिएको छ। अनि उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अनि हेर, समुद्रमा एउटा ठूलो आँधी चल्यो, यहाँसम्म कि डुङ्गा छालहरूद्वारा छोपियो, तर उहाँ चाहिँ निदाउनु भएको थियो। अनि उहाँ कहाँ आएर उहाँका चेलाहरूले यसो भन्दै उहाँलाई बिउझाए, हे प्रभु, हामीलाई बचाउनुहोस्, हामी नष्ट भइरहेछौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हे अल्प विश्वासीहरू, तिमीहरू किन डराउँछौ? तब उहाँ उठ्नुभयो अनि उहाँले बतास र समुद्रलाई हपार्नुभयो र एकदमै शान्त भयो। तर ती मानिसहरू यसो भन्दै छक्क परे, यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, बतासहरू र समुद्रले पनि यहाँको आज्ञा पालन गर्दा रहेछन्। यो खण्ड भन्दा अगाडिको मत्तीको 8 अध्यायदेखि को सुरुको पददेखि बीचमा हामी के पाउँछौँ भने प्रभु येशूले भूत तत्त्वहरूमाथि, दुष्ट आत्माहरूमाथि, रोगहरूमाथि र मृत्युमाथि पनि आफ्नो प्रभुत्व चलाउनु भएको हामी देख्छौँ। यी सबै कुराहरूले प्रभु येशूको हुकुम मान्नुपर्छ। त्यसकारण प्रभु येशूले सबै कुरालाई निको पार्ने काम, भूतात्मा निकाल्ने काम उहाँ गर्नुहुन्छ। उनीहरू सबैले प्रभु येशूको हुकुम मान्दछन्।
येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेट्ने।
तर दुःख लाग्दो कुरा, प्रभु येशूको हुकुम नमान्ने चाहिँ मानिसहरू हो। मानिसहरूले प्रभु येशूको हुकुम मान्दैन। जुन दिन प्रभु येशू आफ्नो चेलाहरूसँग समुद्रमा डुङ्गामा बसेर यात्रा गर्दै हुनुहुन्थ्यो, उहाँहरू गालिल समुद्रको पारिपट्टिको पूर्वी किनारतिर समुद्र यात्रा गर्न थाल्नुभयो।
हो प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेट्ने।
उहाँहरूले अगाडि कुनै तयारी गर्नु भएन। त्यहाँ अरू सासाना डुङ्गाहरू पनि उहाँहरूलाई पछ्याउँदै आइरहेका थिए। जब तिनीहरूको डुङ्गाको यात्रा समुद्रको बीच भागतिर पुग्यो, तब अचानक ठूलो आँधी चल्न थाल्यो अनि अग्ला अग्ला छालहरू त्यस डुङ्गामाथि बजारिए र त्यसलाई डुबाउला जस्तै गरी समुद्री छालहरूले डुङ्गालाई ढाक्नै खोज्यो।
मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको, मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको,
त्यति बेला प्रभु येशू डुङ्गाको पछिल्लो भागमा सुतिरहनु भएको थियो। डरले आत्तिएका चेलाहरूले उहाँलाई बिउछाए।
सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने हो।
उनीहरूले भन्छन्, हामी नष्ट भइरहेछौँ र के तपाईँ वास्ता गर्नुहुन्न? यस्तो भन्दै चेलाहरूले प्रभु येशूलाई हप्काए, थर्काए, गाली गरेको जस्तो पनि देखिन्छ।
सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने
तब प्रभु येशू उठ्नुभयो अनि उहाँले बतास र छालहरूलाई हकार्नुभयो। तुरन्तै सबै वातावरणहरू बिल्कुल शान्त भइहाल्यो। चेलाहरू डराइरहेका र उनीहरूले उहाँमाथि भरोसा नराखेको हुनाले उनीहरूले प्रभु येशूबाट केही हक्की खानुभयो। प्रभु येशूले भन्नुभयो, के तिमीहरूलाई विश्वास छैन, म माथि भरोसा छैन भनेर प्रभु येशूले उनीहरूलाई केही कुरा सुनाउनु भयो। यो अचम्मको काम देखेर चेलाहरू तीन छक्क परे। उनीहरूले प्रभु येशूलाई चिन्दा थिए, तापनि उहाँले प्रकृतिले आफ्नो वशमा पार्नु भएको शक्तिको काम देखेर उनीहरू फेरि पनि प्रभावित भए। यस घटनाले प्रभु येशू मानिस हुनुहुन्थ्यो र उहाँ सृष्टिकर्ता परमेश्वर पनि हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित गरेको छ। प्रभु येशू 100% मानिस हुनुहुन्छ र 100% परमेश्वर अर्थात् ईश्वर हुनुहुन्छ।
शरीर हामी हौँ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ
प्रभु येशू मानिस भएको कारणले डुङ्गाको पछिल्लो भागमा सुतिरहनु भएको थियो
शरीर हामी हौँ ख्रीष्ट येशूको,
र उहाँ बोल्नुभयो र समुद्र शान्त भइहाल्यो।
शिर हुनुहुन्छ उहाँ हाम्रो।
यो उहाँको ईश्वरत्वको प्रदर्शन हो।
आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने भो।
यस घटनाले हामीलाई हाम्रा जीवनमा आँधीहरू चलेका सब समयमा हामी प्रभु येशू कहाँ जानुपर्छ र उहाँमा शरण लिनुपर्छ भन्ने उत्साह दिन्छ।
आपसमा गाँसिएको जीवनले भरिएको प्रभावले यसको संसारै ढाकिने भो।
सम्पूर्ण मित्रहरू, हाम्रो जीवनमा दुःख कष्टका आँधीहरू आउँदा येशूको शरणमा जानुहोस्।
ए
उहाँले ती आँधीहरूलाई हटाउनुहुनेछ।
भयौँ भेला फेरि आज, निलहै येशू हाम्रो माझ।
सबैलाई जय मसीह। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ।